अब यसमा धेरै कुराहरू छन् हैन। म एउटा स्थानीय सरकारले मेरो चाहिँ नगरपालिका प्रत्यक्ष लगानी गरेर गरेको चारवटा हामीले मोटरेबल पुल बनायौँ। एउटा स्थानीय तहले चाहिँ 2 वर्षभित्रै चार चारवटा मोटरेबल पुल बनाउनु भनेको त्यो चान्चुने कुरा होइन। अहिले वास्तवमा प्रदेश सरकारले, केन्द्र सरकारले त त्यसको त एउटा डिपिआर तयार गरेर एउटा टेन्डर पनि गर्न सकेका छैन, तर स्थानीय सरकारले छोटो समयमा चार चारवटा मोटरेबल पुलहरू बनाएको छ।
सम्पन्न भइसक्यो।
त्यो सम्पन्न भएर पनि उद्घाटन भइसक्यो, 6 महिना भइसक्यो हैन। अर्को कुरो, म नगरपालिकाको नेतृत्वमा पुगेपछि चाहिँ नगरपालिकाको प्रत्यक्ष लगानीमा चाहिँ प्रत्येक वडामा मात्रै होइन, वडाको पनि टोल टोलको पनि गाउँ गाउँमा चाहिँ मोटरेबल बाटो पुगेको छ। त्यो अर्को सम्झन लायक काम हो हैन। धेरै ठाउँमा विद्युत विस्तार भएको छ, ग्रामीण विद्युतीकरण भएको छ हैन। त्यो नगरपालिका प्रत्यक्ष लगानी भएको छ। र नगरपालिकाले अझ अरू स्थानीय तहले पनि मेरो नगरपालिकाबाट पाठ सिक्ने भनेको यहाँलाई थाहा छ, हामीले नगरपालिकाले आफ्नै चाहिँ स्रोत साधनहरू हामीले जुटायौँ। जस्तो हाम्रो नगरपालिकामा मेरै नगरपालिकाको चाहिँ प्रमुख होइन, नगरपालिकाकै नाममा नगरपालिकाले मेसिन औजारहरू खरिद गरेको छ। हाम्रो आफ्नै नगरपालिकाको डोजर छ, हाम्रो नगरपालिका आफ्नै ब्याकलोडर छ, नगरपालिका आफ्नै ट्रिपर छ, नगरपालिका आफ्नै दमकल छ, नगरपालिकाको आफ्नै एम्बुलेन्स छ, नगरपालिकाको चाहिँ सबै औजारहरू नगरपालिका जुटाएर आफैले इन्धन खरिद गरेर त्यहाँबाट हामीले चाहिँ मजाले आफ्नै स्रोत साधनबाट काम गरिराखेको छ। तपाईँलाई थाहा छ, अहिले चाहिँ कतिपय स्रोत साधनमा नगरपालिका प्रमुख, गाउँपालिका प्रमुख, उपप्रमुखहरू डोजरको मालिक बने भन्ने जुन आरोप छ, हाम्रो नगरपालिकामा चाहिँ त्यो छैन।
त्यहाँ नगरपालिका मालिक छ,
हाम्रो नगरपालिका आफै मालिक छ र हामीले अरू स्थानीय तहले चाहिँ 2 करोडमा गर्ने काम हामीले हाम्रै मेसिन औजार परिचालन गरेर हामीले 50 लाखसम्म हामीले त्यो काम गरेका छौँ।
नगरपालिका आफै मालिक छ त्यसमा।
किनभने आफ्नै मेसिन, आफ्नै औजार परिचालन गरिसकेपछि वास्तवमा त्यो लाग्ने लागत पनि कम हुँदो रहेछ। त्यस कारणले हामीसँग न्यून, एकदमै चाहिँ न्यून स्रोत साधन छ हैन। मतलब चाहिँ हामीसँग चाहिँ रिसोर्सहरू केन्द्र सरकारले उपलब्ध गर्ने, अन्य ठाउँबाट आउने रिसोर्स हाम्रोमा चाहिँ कम छ। तैपनि हामीलाई जे जति चाहिँ सीमित स्रोत साधन हामीसँग छ त्यसलाई हामीले अत्यन्त प्रभावकारी ढङ्गले परिचालन गरेर अत्याधिक उपलब्धि हासिल गर्ने काममा सोलुखुम्बु नगरपालिका लागेको छ। र यो मोडेलमा अरू स्थानीय तहहरू पनि लाग्ने हो भने चाहिँ यसको पारदर्शिता, यसको जवाबदेहिता हैन, यसमा जनताको सहभागिता अझ धेरै राम्रो हुन्छ र यसलाई चाहिँ जनताले चाहिँ ओन गर्न सक्छ भन्ने मलाई लाग्छ।